त एकदम माया गर्नुहुन्छ। अब कुनै कुनै हुन्छ होला नराम्रो, तर उहाँ चाहिँ एकदम राम्रो हुनुहुन्छ, साथी जस्तै माया गर्नुहुन्छ मलाई। अनि के भन्न चाहन्छु भने आफ्नै मम्मी जस्तो लाग्छ। त्यही सबै त्यस्तो एउटै हुँदैन, कान्छी मम्मी एउटै हुँदैन भनेर पत्याउँदैन कसैले, झुटो बोले होला, जे पाए त्यो बोल्ने, सत्य सत्य बोल्नु, दिदी बहिनी होला भन्नुहुन्छ प्रायः जस्तोले चाहिँ।
सबै कान्छी।
अनि पछि मम्मीले चाहिँ स्टेप डटर हो भने, स्टेप मदर हो भनेपछि चाहिँ अनि ए हो भनेर जस्तो कुरा गर्छ। त्यही पनि
क्यामेराम्यान फेरि उही हो।
अलिअलि चाहिँ हेर्नुहुन्छ जस्तो लाग्छ, तर खै त्यस्तो थाहा भएन हेर्नुहुन्छ कि नै थाहा होला।
अनि के छ, पढिसकेपछि चाहिँ के बन्ने भविष्यमा तपाईँ?
कि त म पुलिस बन्छु, अब त्यहाँ चाहिँ सक्सेस भएन भने नर्सिङतिर जान्छु सोध्छ, समाजसेवा गर्नु।
भनेपछि प्रहरी बन्न मन छ?
हजुर, सानैदेखिबाट त्यही थाहा थियो।
गुरु के छ, छोरीलाई बनाउने हो प्रहरी?
उसको इच्छा नेपाल प्रहरीको अफिसर बन्ने। र मेरो छोरीलाई चाहिँ मैले अहिलेसम्म जति मैले भनौँ न मसँग कमाएको यो सम्पत्ति बरु सब किन सकिएर नगयोस्, मेरो छोरीको लागि त्यो सम्पत्ति सबै म बरु खेर फाल्न तयार छु होइन, बुझाउन तयार छु। एकचोटि नेपाल प्रहरीको अफिसर चाहिँ बनाएरै छाड्छु, यो मेरो बाचा भन्दा। जुनसुकै हालतमा पनि छोरा र छोरी छ, दुईटा छ। फेरि यो दुईटालाई अस्ति भर्खर एउटा छोरीलाई मैले पठाएर राखेको थिएँ, छोरी तिमी असैमा नाम निकाल भन्दाखेरि हुँदैन भने डाइरेक्ट इन्सपेक्टरमा निकाल्छु नाम भनेर चाहिँ मैले गर न त इन्सपेक्टरमा भने अलिकति पढाइ पुगेन, त्यो ब्याचलर के के फर्स्ट हुनुपर्ने रहेछ, के के पास हुनुपर्ने रहेछ, नपुगेको कारणले गर्दा मेरो अहिले यो छोरी चाहिँ यसलाई चाहिँ पढाएर नै होइन ठुलो ठाउँमा लडाउने विचार छ, हुने नहुने उसको भाग्यको कुरा।
गुरु अब कान्छी मम्मी भइसके पश्चात चाहिँ आफ्नो छोरा प्रकाश भुजेल र उहाँकी छोरी डोल्मा भुजेल हुनुहुन्छ र उहाँहरूसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। र डोल्मा चाहिँ अहिले टिकटकमा पनि एकदमै भाइरल हुनुहुन्छ, धेरै दर्शक श्रोताहरूले रुचाउनु भएको छ, उहाँले टिकटक बनाएको भिडियोहरू एकदमै भाइरल छ। भन्दै दुवैजनालाई स्वागत गरेँ, नमस्कार।
नमस्ते।
के छ नानी खबर? भनेपछि के छ, बाबासँग पहिलो पटक त होइन होला है यसरी इन्टरभ्यू लिएको,
दोस्रो तेस्रो पटक।
तेस्रो पटक।
पहिलो अब पहिलो पछि पहिलो दुईचोटि भर्खर तिनचोटिको तालमा तेस्रो होला सायद, दुई तिनचोटि।
तेस्रो।
अहिलेसम्म तेस्रो।
भनेपछि के छ गुरु, अहिले कसरी चलिरहेछ?
जिन्दगी यसरी चलिरहेछ, कहिले दुःख कहिले सुख होइन, सबै चिज पैसा मात्र होइन, होइन सबै चिज पैसाले मात्र, त्यो माया मोह पैसाले मात्र सबै चिज आउँदो रहेछ। यो सबै भगवान्ले मिलाएर पठाएको रहेछ। यो आफ्नो भोग आफ्नो कर्मको फल गरिरहेको छु।
भनेपछि के छ अहिले पछिल्लो समय सामाजिक सञ्जालतिर भाइरल हुनुहुन्छ डोल्मा, कतिको खुसी हुनुहुन्छ?
धेरै।
के छ प्रकाश भुजेल जुन आफ्नो बाबा भएकै कारणले गर्दा चाहिँ म चर्चामा आएँ भन्ने लाग्छ कि लाग्दैन?
बाबाकै कारणले, किनकि बाबाले ल्याउनु भयो नि त फर्स्टमा, त्यही भएर।
गुरु कसरी संयोग मिलेको थियो सुरुमा उहाँलाई चाहिँ जुन चिनाउन?
छोरीको मैले मनसाय बुझ्दाखेरि ऊ जहिले पनि अब भनौँ न अर्काको मम्मीहरूसँगै हिँड्दा बोल्दा होइन, उसले आफ्नो मम्मीलाई चाहिँ कहिले पनि आफ्नो मम्मी भनौँ न अब मान्छेहरूले हिँड्दा बोल्दाखेरि उसलाई पनि आफ्नो मम्मीको याद आयो होला। उसले भन्न नसके पनि उसको भित्र आत्मा बुझ्न सक्छु म, र उसले आफ्नो मम्मीलाई त्यो बोलिरहेको बेलामा मसँगै हिँडिरहेको बेला सोचिरहेको बेला म सोध्छु कि यो बच्चाले पक्कै नै आफ्नो सन्तान आमा खोजिरहेको छ होइन। एक मैले झुक्काएको थिएँ क्या छोरीलाई योभन्दा केही वर्ष अगाडि, उसैलाई थाहा छ, मम्मी भनेर मैले अरूलाई नै बोल्न लगाएको थिएँ, किनकि मम्मी चाहिँ बाबाकै साथमै छ, अन्त गएको छैन र पक्कै मम्मी विदेश गएको छ आउँछ भनेर मैले केही वर्ष केही धेरै महिना अगाडि मेरो छोरीलाई मैले झुक्काएको थिएँ। तर आज मेरो छोरीको अगाडि भन्नै पर्छ, मैले उसको मम्मीको याद दिलाउनको लागि, उसको मम्मी अझै मेरो साथमा छ जस्तो बनाउनको लागि ठुली भएर पनि मैले छोरीलाई अरूको साथी एउटा बहिनीलाई तिमी एकछिन डोल्माको मम्मी बनिदेऊ विदेशबाट, म विदेशबाट हुँ भन, अनि भिडियो कल गरेर बोलिदेऊ न ल भनेर। अनि मैले एउटा मेरो गाउँको तामाङनी बहिनी हुनुहुन्छ माथि लेखतिरको, उहाँलाई चाहिँ तिम्रो मम्मी ऊ है भनेर मैले चाहिँ डोल्मालाई चाहिँ भिडियो कल गरेर बोल्न लगाएको थिएँ र एकदम खुसी भएको थियो कि बाबाले मम्मी अझै छोड्नु भएको रहेछ, बाबा र मम्मी साथमै छ जस्तो मैले चाहिँ उसलाई त्यो फिल बनाइदिएको थिएँ। अब ठुलो भएपछि त अब मैले झुक्काउनु मिल्दैन उसको मम्मीलाई। अब उसको मम्मी जहाँ छ एकचोटि सकेसम्म भेट्नु मात्र भनेको छु।
नानी कति वर्षको हुनुहुन्थ्यो तपाईँ जुन तिम्रो बाबाले चाहिँ मम्मी भनेर भिडियो कल गराउँदा?
11 वर्ष 10 वर्ष जति थियो।
अनि के छ तपाईँले पछ्याउनु भयो?
मलाई चाहिँ मेरो मम्मी जस्तै लागेको थियो त्यतिखेर, राम्ररी बोल्नु भएको थियो नि त। अनि पछि बाबाले भन्नुभयो म भन्नुभयो, अनि म अब यता आउँछु अनि तिमीलाई राम्रो राम्रो चिजहरू लिएर आइदिन्छु भनेर राम्ररी बोल्नु भएको थियो क्या एक दिन मात्र। अनि आफ्नै जस्तो लागेको थियो।
गुरु कहिले र कहाँ पहिलो विवाह तपाईँको कति वर्ष अगाडि भएको थियो?
म त्यतिखेर 18-19 वर्षको थिएँ, 19 वर्ष, लगभग 19 वर्ष जतिको, लगभग 18-19मा थिएँ म त्यतिखेर। हाम्रो दैव संजोग एकै दिनको भेटले उसको मम्मीसँगको चाहिँ मेरो, उसको मम्मी चाहिँ गाउँबाट भागेर आएको रहेछ। अनि म पनि गाउँबाट काठमाडौँ आउन लागेको, एउटै सिटमा गाडीको सिटमा बसेका थियौँ। अनि उहाँ र मेरो चाहिँ अब कुराकानी भयो। अनि उहाँ आउन पर्ने यहाँ तपाईँको जोरपाटी बौद्ध रहेछ। हामी दुईजना सिधै उता गयौँ, रत्नपारा गयौँ, त्यहाँ झऱ्यौँ। त्यहाँबाट रात पऱ्यो होइन, रात परेर घुमघाम गऱ्यौँ हामी, एकछिन घुमघाम गऱ्यौँ। त्यहाँपछि सँगै बस्यौँ। सँगै बसिसकेपछि भोलिपल्ट फेरि एक्कासी निर्णय गर्यो कि तपाईँको घर जाने म भन्नुभयो उहाँको मम्मीले। अनि घर लिएर गएँ। घर लिएर जाने साथ गाउँको मान्छेहरू त्यही त हो नि, छोराले बुहारी ल्याएछ भनेर होइन हल्ला फिजाउन थाल्यो। त्यहाँपछि एकान दुईकान मैदान भने चाहिँ मैले चाहिँ होइन, उहाँ चाहिँ घुम्न आएको साथी हो भने, तर त्यस्तो भन्दा भन्दा मानेन कसैले पनि। अनि त्यसो गर्दा गर्दा उहाँ र मेरो चाहिँ भनौँ न बिहा मन्दको चाहिँ।
नानी के छ अहिले बाबाले चाहिँ के छ तिम्रो मम्मी खोज्ने ओर्ने कुनै समय भन्ने त्यस्तो गर्नुहुन्थ्यो कि हुँदैन थियो?
अस्ति नै एकचोटि चाहिँ भन्नुभएको थियो, मम्मीलाई भेट्न मन छ कि छैन कहिलेकाहीँ सोधिरहनुहुन्छ, अनि मिडियातिर नि भनिदिनुहुन्छ कहिलेकाहीँ।
भनेपछि
मैले बारम्बार सोध्छु, उसले चाहिँ म भेट्छु भनेर यसरी टाउको हल्लाउँदैन, उसको आत्माले भनिरहेको हुन्छ कि होइन, यसले एकचोटि टाउको यस्तो हल्ला हुन्छ, अनि त्यहाँपछि चाहिँ गर्छ, किनकि बाबाले कराउँछ भनेर होला होइन। तर मेरो बच्चालाई म नडराएँ होइन, आफ्नो मम्मी भेट्न पाउँछ नि, अधिकारको कुरा हो होइन।
हो
मैले उसले पनि आफ्नो छोरीको लागि चाहिँ त्यति गर्न सकेन भने म के बाबा भएर होइन।
धेरै बुझकी हुनुहुँदो रहेछ है, किनभने अब पछि बाबाले चाहिँ मन दुखाउने हो कि मम्मी भेट्दाखेरि भन्ने त्यो लाग्थ्यो।
मैले चाहिँ भेट्नु मन छैन भनेर भन्थेँ, तर अनि मनी मनी चाहिँ भेट्नु मन लाग्थ्यो। अनि पछि बाबाले भन भेट्नु मन छ भने म भेटाइदिन्छु भन्नुभएको थियो।
गुरु के छ पहिलो श्रीमतीसँग चाहिँ कति वर्षसँगै बस्नुभयो होला तपाईँहरू, कहाँ हुनुहुन्थ्यो त्यो समयमा?
लगभग हामी त्यो समयमा सिन्धुपाल्चोकमा लगभग 1.5-2 वर्ष बितायौँ। त्यहाँपछि काठमाडौँमा 1-2 वर्ष बितायौँ। हामी 4-5 वर्षसम्म चाहिँ वैवाहिक जीवनमा बाँधिएर उहाँ र म चाहिँ हिँड्यौँ। लगभग उहाँले गरेको दुःख र त्यो कष्ट म अहिले कहिले बिर्सिन सक्दिनँ। र उहाँले मलाई हिजोको दिनमा, म मार्सल आर्ट उसुको खेलाडी पनि हो, सिन्धुपाल्चोक जिल्लाको टप 1मा पर्छु, म 1 नम्बरमा पर्छु। म अहिले हरेक ठाउँमा गएर मेडलहरू जितेर ल्याएको पनि मसँग छ। र मलाई थाहा छ हिजोको दिनमा उसको मम्मीले मलाई 3 रुपियाँ भारीमा बालुवा बोकेर, 3 रुपियाँ भारीमा बालुवा बोकेर भक्तपुर दुवाकोटमा उहाँले दिनभरिमा बिचरा 400 कमाउनुहुन्थ्यो। 200 रुपियाँ मलाई दिनुहुन्थ्यो भने 100 बच्चाको लागि, 100 खानाको लागि। ग्यास थिएन, मट्टीतेल भनेको त्यही त्यो तपाईँको चाहिँ के भन्छ त्यो मट्टीतेलबाट चाहिँ हामीले त्यो स्टोभबाट खाना पकाएर खान्थ्यौँ। खाट थिएन, भुइँमा सुत्थ्यौँ। सङ्घर्ष र दुःख भने चाहिँ उसको मम्मीले भोगेको थियो मसँग होइन। अनि कुनै दिन पनि उसले मलाई नराम्रो वचन गर्न जान्नु भएन। जतिखेर पनि उहाँले मलाई कसैको आरोप लाउनु भएन होइन। उहाँ आफ्नो दुःख गर्नुहुन्थ्यो, खानुहुन्थ्यो होइन। एउटा विकट दुर्गम ठाउँ जस्तै भनौँ न, माथि लेक लेकमा त्यस्तोमा जन्मिनु भएको उहाँ खुसी हुनुहुन्थ्यो। तर एक्कासी हाम्रो खुसीमा चाहिँ कुनै नराम्रो,
तपाईँले के छ अहिले चाहिँ गल्तीको महसुस गर्नुहुन्छ? त्यो समयमा चाहिँ मैले यसो नगरे भए हुन्थ्यो, मैले श्रीमतीलाई दुःख दिएँ जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
मैले श्रीमतीलाई दुःख त मैले कुनै अङ्गालबाट पनि उहाँलाई मैले दिएन। गरिबीको कारणले गर्दाखेरि चाहिँ उहाँ र म छुट्टिनु परेको थियो। एकदमै हाम्रो नाजुक थियो क्या त्यो। त्यतिखेरसम्म सायद हामी दुईजना भइदिएको भए सायद म रक्सी खाएर होइन आज पुरा बाटोमा लडेर भन्थेँ कि होइन। तर उहाँ विदेश जानुभयो, उहाँ विदेश गइसकेपछि होइन उहाँले भनौँ न, उहाँले मलाई तपाईँ आफ्नो कार्य गर्नुहोस्, आफ्नो काम गर्नुहोस्, तपाईँलाई सधैँभरि त्यसरी बसेर हुँदैन भनेपछि म पनि एउटा बिजनेस व्यापारतिर लागेँ। त्यहाँबाट
तपाईँ त्यसपछि चाहिँ केही काम गर्न थालनी गर्नुभएको थियो?
म थालेँ। म त्यो बालुवाको काम गर्ने बेलामा पनि मेरो परिवारले बालुवा बोक्नुहुन्थ्यो भने म त्यो बालुवाको डोकोहरू गन्ने के गन्ने र म पनि बेला बेलामा उसलाई गाह्रो हुँदा, उसलाई अप्ठ्यारो भयो भन्दाखेरि म आफैले पनि तल्लोबाट बोकेर माथि त्यो ट्रकमा 107-8 भारी हालेपछि चाहिँ फुल हुन्थ्यो। एउटा ट्रक भर्दाखेरि त्यो 60-70 रुपियाँ पैसा आउँथ्यो भनेपछि कति गाह्रो थियो, कति कष्ट थियो होइन। त्यो म भनेर सक्दिनँ कि ऊ अहिले ऊ दुःखमा छ या सुखमा छ, जस्तो ठाउँमा छ राम्रो होस् होइन। तर एकचोटि चाहिँ छोरीलाई एकचोटि भेटिदेऊ, किनकि यो बच्चाको इच्छा पुरा गरिदिनुपर्छ। मैले यही बच्चा भनेर नै यो संसारमा बाँचेको जस्तो लाग्छु र यो बच्चाकै कारणले गर्दाखेरि नै आज म यो ठाउँमा पुगेको। यो भाग्यमानी बच्चा हो, जसले जेसुकै भने पनि यो बच्चा पाएको देखिबाट अनि मैले राम्रो कार्यहरू अनि मैले जे गरेँ त्यो सक्सेस भएको छ। यो बच्चालाई जब यो बच्चा मैले जब यो संसारमा जब आउनुभयो आमाको कोखबाट, जुन दिनबाट मैले लिएँ त्यो दिनदेखिबाट मेरो बुद्धिमा चाहिँ भनौँ न घाम लागेको भनौँ न, म काम गर्नुपर्छ, मेरो परिवारलाई दुःख दिनुहुन्न, म ठुलो मान्छे बन्नुपर्छ भनेर सोच विचार चाहिँ जब बच्चा पाएँ।
अनि छोरी चाहिँ कहाँ हुनुहुन्थ्यो गुरु पहिला? अब श्रीमती साथमा नभइसकेपछि तपाईँले नै अब स्याहार सुसार गर्नुभयो होला अवश्य पनि।
छोरीलाई यस्तो गरेर राखेको थियो, जब मम्मीले उहाँलाई छोडेर जानुभयो एयरपोर्टबाट, जब 7 महिनाको हुँदा एयरपोर्टबाट मलाई बाई बाई गर्दै छोरीको गालामा समाएर चुप्पा खाएर रोएर उहाँ विदेशको प्लेन चढेर जानुभयो। जब मैले लगेर घरमा राखेँ, पाकेटको दुध चाहिँ म मान्छु, पाकेटको दुध चाहिँ होइन, यो बजारमा भएको यो पाकेटको दुध चाहिँ भनौँ न, यो बेबीहरूले खाने त्यो दुध त्यो नभइदिएको भए त सायद आज कति बच्चाहरू मरिसक्थ्यो होला क्या। त्यो जुन कम्पनी निकाल्यो त्यसलाई चाहिँ म विशेष धन्यवाद दिन्छु, किनकि त्यो दुध खुवाएर मैले यो छोरीलाई बचाएको, तर महँगो थियो त्यो दुध, किन्न नसक्ने थियो होइन। मैले त्यो सक्ने जेलसम्म किनेर खुवाएँ। त्यहाँपछि त मेरो बाउ मरेर जानुभयो, उसको लागि भनेर एउटा गाई ल्याइदिएको थिएँ क्या, एउटा गाई किनेर ल्याइदिएको थियो, त्यो गाईको दुध खुवाएर यसलाई बचाएको हो भने धेरै छ यस्तो कुराहरू त। यो बच्चाले यति रुन्थ्यो कि होइन, यति रुन्थ्यो कि रातभरि सुत्न पाउने थिएन होइन। आमाको भूमिका मैले निभाउनु पर्थ्यो, मेरी बुढी आमाले पालिराखेको क्या अहिलेसम्म चाहिँ। मेरो आमाले अब यत्रो 5-7वटा छोरा पाएँ, मर्ने बेलामा पनि मैले सुख पाइनँ, फेरि नातिनी ल्याएर राखिदिएर बेजोग भर्यो, अब यसलाई कसरी मैले पाल्ने भन्थ्यो। आमाले बोकेर होइन गाउँमा हिँडाउने, मेला पखमा जाँदा न कतै भिरमा परेकी छोरी, कतै आगोमा परेर मेरो छोरी डढ्यो कि, मेरो छोरी त्यो 72 सालको भइसक्यो न किचेर मऱ्यो कि होइन। मलाई चाहिँ अरूको भन्दा पनि आमाको र यसको पिर चाहिँ धेरै लाग्यो क्या। सोच्नै सकिनँ कि जिन्दगीमा मैले ए भगवान् मेरो बच्चालाई न कसैले लग्यो कि होइन, न कसैले अब झाँक्रीको छोरी कसैले केही खुवाइदियो कि गाउँतिर केही नराम्रो चिज हालिदिएर यसलाई न कसैले मारिदिने हो कि भन्ने मलाई चाहिँ त्यो डर लाग्थ्यो। यसलाई कसरी बचाउने हो, यसलाई यस ठाउँसम्म कसरी पुर्याउने, यसलाई ठुलो बनाउनु छ भन्दा भन्दा आज त 1 2 3 गर्दा गर्दा बढिसकेछ, हुर्किसकेको छ होइन। मलाई जहाँसम्म लाग्छ मेरो इज्जत यसले धान्छ।
अनि के छ डोलमा, तिमीलाई चाहिँ कहिले मम्मीको अभावको महसुस भयो कि भएन बाबासँग बस्दै गर्दाखेरि चाहिँ?
त्यस्तो विधि चाहिँ भएन, कहिले काहीँ मात्र हो, नत्र बाबासँग बस्दा मलाई मम्मी चाहिन्थेन, कोही चाहिन्थेन। बाबा कहिले काहीँ गाउँ आउनुहुन्थ्यो नि त, अनि खानेकुरा टन्नै लिएर आइदिनुहुन्थ्यो, अनि त्यस्तो भएन।
तपाईँले भने अनुसारको सबै डिमान्ड पुरा गरिदिनुहुन्थ्यो बाबाले, त्यति धेरै माया गर्नुहुन्थ्यो।
मलाई चाहिँ धेरै माया गर्नुहुन्थ्यो बाबाले।
अनि चाहिँ के छ, कतिको भाग्यमानी लाग्छ जुन एउटा होइन सङ्घर्ष गरेर तपाईँलाई बाबाले हुर्काउनु भयो, मम्मी नभए पनि जुन मम्मीको अभावको महसुस कहिले पनि हुन दिनु भएन।
मलाई चाहिँ एकदम भाग्यमान जस्तो लाग्छ। बाबाले सबै पुरा गरिदिनु भएको छ।
अनि जस्तो कि अब अहिले त बाबाको अब दोस्रो विवाह भएको छ होइन, जुन मम्मीसँग तपाईँले टिकटक बनाउनुहुन्छ। अब कतिपयले चाहिँ कमेन्टतिर आफ्नो मम्मी जस्तो हुँदैन, कान्छी मम्मी भन्छन् होइन, धेरैले विभिन्न कुराहरू गर्छन्, के भन्नुहुन्छ?
उहाँले त एकदम माया गर्नुहुन्छ। अब कुनै कुनै हुन्छ होला नराम्रो, तर उहाँ चाहिँ एकदम राम्रो हुनुहुन्छ, साथी जस्तै माया गर्नुहुन्छ मलाई। अनि के भन्न चाहन्छु भने आफ्नै मम्मी जस्तो लाग्छ त्यही।
सबै त्यस्तो एउटै हुँदैन, कान्छी मम्मी एउटै हुँदैन भनेर।
सबै कान्छी भनेपछि सबै कान्छी मम्मी एउटै हुँदैन होइन, कसैको माया गर्ने पनि हुँदो रहेछ भनेर एउटा उहाँले चाहिँ उदाहरण पनि दिनुभएको छ। अब बाबा त बाहिर निस्किनुहुन्छ होइन, अब उहाँ विभिन्न अब कामको लागि। र तपाईँ चाहिँ के छ, टिकटक बनाउनुहुन्छ मम्मीसँगै, धेरैले पत्याउनुहुन्न, धेरैले कमेन्ट हेर्नुहुन्छ होला नि तपाईँ।
पत्याउँदैन कसैले, झुटो बोले होला, जे पाए त्यो बोल्ने, सत्य सत्य बोल्नु, दिदी बहिनी होला भन्नुहुन्छ प्रायः जस्तोले। अनि पछि मम्मीले चाहिँ स्टेप डटर हो भने, स्टेप मदर हो भनेपछि चाहिँ अनि ए हो भनेर जस्तो कुरा गर्छ। त्यही पनि
क्यामेराम्यान फेरि उयो हो,
तिमी नै हो क्यामेराम्यान?
मम्मी दादाहरूको भिडियो बनाउनु बेला चाहिँ म यहाँ अस्ति
क्यामेराम्यान उयो। मलाई त थाहा छैन छोरीले यति सबैको क्यामेरा खिचेर भिडियोहरू, मेरो भिडियो खिच्ने बेलामा चाहिँ डर हुन्छ, खिचिदिएन। ल खिच्दा त छोरी एउटा भिडियो भने पनि बिगारिदिन्छ, अनि म कराइदिन्छु, अनि उनीहरूलाई मात्र छोडिदिनुपर्छ। मजाको भिडियो बनाउँदो रहेछ है। मलाई म देखुन्छ यो बच्चाले। म यति भन्छु कि मेरो छोरी अरूको छोरी पनि छोरी हो है, सबै मेरो छोरी नै हो, तर यो छोरी फरक छोरी हो क्या, फरक छोरी हो। म कसरी थाहा पाउँछु भने
दुःख सुखलाई बुझेको छोरी भन्न मिले है।
एकदम मेरो छोरीलाई केसम्म थाहा छ भने मेरो छोरीले बाबाको अगाडि ठुलो स्वर गरेर बोल्नुहुन्न भन्ने थाहा छ, बाबाको अगाडि उटाङ्गे काम गर्नुहुन्न भन्ने थाहा छ, बाबाको अगाडि नराम्रो बोल्नुहुन्न भन्ने थाहा छ। मेरो छोरी जब म घरभित्र आइसकेपछि मेरो छोरीको हाउभाउ नै अर्को हुन्छ। अब म नहुँदा त कस्तो छ त्यो थाहा छैन। जब म भित्र आइसकेपछि उसको काम र कार्य, ऊ पढ्न लाग्छ भने पढिरहेको हुन्छ। अरूको जसरी आएर काखमा लड्ने चलाउने, बाबा के छ कस्तो त्यो बोल्ने नै होइन क्या। यो बच्चाको स्वभाव भनेको यो हो, बच्चा भनेको त्यही हुनुपर्छ क्या। अरूको बच्चा त आएर चलाउने चिच्याउने कराउने घरमा होइन, बसी खान नदिने गर्छ नि, उसको भनेको टक्क आउने आफ्नो काम गर्ने। सानैदेखिबाट यो बच्चाको चाहिँ स्वभाव चाहिँ एकदमै परमात्माले लेखेर पठाएको होला सायद क्या यो बच्चाको चाहिँ यो स्वभाव। म अहिले के भन्छु भने सबैलाई बच्चा होस् त, मेरो छोरी छोरी जस्तो मात्र होइन, सबैको छोरी यस्तै होस् होइन, तर उसको स्वभाव देखेर चाहिँ म बाउ हुँ र बाउ म फलानाको छोरी हुँ जस्तो मलाई यो महसुस लागेको छ। मेरो छोरीमाथि भोलिको दिनमा मेरो छोरीलाई कसैले पनि नराम्रो बैरीको नजर नलागोस् होइन। यो मान्छेलाई ठुलो बनाउन्छ मेरो छोरीलाई।
अनि डोल्मा के छ, कति वर्षको हुनुभयो तपाईँ अहिले?
म अहिले 13 14 त्यस्तै हो, 13।
15 हुन लाग्यो अब
कुन स्कुलमा पढ्नुहुन्छ?
म रिटर्न भएन स्कुल,
कति कक्षामा पढ्दै हुनुहुन्छ अहिले?
म 7मा।
7 कक्षा पुगिसक्नु भयो। के छ, मम्मीलाई थाहा होला तपाईँ यसरी पढ्दै हुनुहुन्छ, यति ठुली भयो मेरो छोरी भनेर, के त्यो होला त उहाँलाई?
क्लास टप।
मलाई अलिअलि चाहिँ हेर्नुहुन्छ जस्तो लाग्छ, तर खै थाहा भएन हेर्नुहुन्छ कि नै, थाहा होला।
अनि के छ, पढिसकेपछि चाहिँ के बन्ने भविष्यमा तपाईँ?
कि त म पुलिस बन्छु, अब त्यहाँ चाहिँ सक्सेस भएन भने नर्सिङतिर जान्छु सोच छ, समाजसेवा गर्ने।
भनेपछि प्रहरी बन्न मन छ?
हजुर, सानैदेखिबाट त्यही थाहा थियो।
गुरु के छ, छोरीलाई बनाउने हो प्रहरी?
उसको इच्छा नेपाल प्रहरीको अफिसर बन्ने। र मेरो छोरीलाई चाहिँ मैले अहिलेसम्म जति मैले भनौँ न मसँग कमाएको यो सम्पत्ति बरु सब किन सकिएर नगयोस्, मेरो छोरीको लागि त्यो सम्पत्ति सबै म बरु खेर फाल्न तयार छु होइन, बुझाउन तयार छु। एकचोटि नेपाल प्रहरीको अफिसर चाहिँ बनाएरै छाड्छु, यो मेरो बाचा भन्दा। जुनसुकै हालतमा पनि छोरा र छोरी छ, दुईटा छ मेरो। यो दुईटालाई अस्ति भर्खर एउटा छोरीलाई मैले पठाएर राखेको थिएँ, छोरी तिमी असैमा नाम निकाल भन्दाखेरि हुँदैन भने डाइरेक्ट इन्सपेक्टरमा निकाल्छु नाम भनेर चाहिँ मैले गर न त इन्सपेक्टरमा भने अलिकति पढाइ पुगेन, त्यो ब्याचलर के के फर्स्ट हुनुपर्ने रहेछ, के के पास हुनुपर्ने रहेछ।